नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी केही महत्त्वपूर्ण विषयहरूमा सरकार, सदन अनि दल र सांसदहरूको गम्भीर ध्यानाकर्षण गराउने प्रयास गर्नेछौँ। प्रकृतिलाई संरक्षण गर्न, वन्यजन्तुको संरक्षण गर्न र मानव बस्तीको सुरक्षाको लागि यो सरकार, यी दलहरू र सांसदहरू कति गम्भीर छन् आज हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। हामीसँग प्रतिनिधि सभाका सांसद जो नेकपा एमालेसँग आबद्ध हुनुहुन्छ, सांसद बिजुला रायमाझी आज हामीसँग हुनुहुन्छ। उहाँ यही कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सदस्य हुनुहुन्छ। र यसै गरी हामीसँग नाष्टका प्राज्ञ, जसको अनुसन्धानको क्षेत्रमा 40 वर्षभन्दा बढी लगानी रहेको छ र विभिन्न विश्वविद्यालयमा प्राध्यापन पनि गर्दै आउनुभएको छ, डाक्टर दिनेश राज भुजू पनि आज हामीसँग हुनुहुन्छ। एकजना विज्ञ र एकजना सांसदको मत हामी लिने प्रयास गर्नेछौँ। यी विवादास्पद विषयहरूको अब टुङ्गो कसरी लाग्नुपर्छ, हामी मानव बस्तीलाई पनि बचाउने, प्रकृतिलाई पनि बचाउने र वन्यजन्तुलाई पनि बचाउने ढङ्गले बिचको मार्ग के हुनसक्छ हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा। एउटा पछिल्लोमा चाहिँ म प्रधानमन्त्रीको भनाइबाटै सुरु गर्छु। यो प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकाका नदी किनारमा थप 20 मिटर आसपासमा संरचना बनाउन पाइँदैन भनेर सर्वोच्चले गरेको फैसलालाई उहाँले इन्कार गर्नुभयो, हामी कार्यान्वयन गर्न सक्दैनौँ भन्नुभयो सरकार प्रमुखको तर्फबाट, होइन? यो पनि प्रकृतिसँगै जोडिएको जस्तो लाग्छ, बागमती नदी किनार सार्वजनिक ठाउँ बचाउने सन्दर्भमा, होइन? यो 20 मिटर क्षेत्रको सवालमा सर्वोच्चको फैसला सरकारकै प्रमुखले अब कार्यान्वयन नगर्ने भनिदिनु भयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यक्षता गर्नुभएको नास्टको प्राज्ञ सभामा सहभागी भएर आएको। त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको कुरा म दोहोऱ्याउँ है त। उहाँले भन्नुभयो, यो भूमि नेपाल भूमि ज्ञान भूमि हो, यो नलेज सेन्टर हो। यसकारण हामीले नेपालको यो पहिचानलाई, विशेषतालाई बिर्सनु हुँदैन भनेर भन्नुभएको थियो। यसकारण कुरा त्यहीँबाट थालनी गर्नु आवश्यक जस्तो लाग्छ। 20 मिटर हुन्छ वा हुँदैन, त्योभन्दा बढी गर्नुपर्ने वा थोरै गर्नुपर्ने, त्यसका केही आधारहरू हुन्छन्। त्यो आधार भनेको ज्ञान हो, अनुसन्धान हो, विज्ञान हो। यसकारण तत्कालैलाई म त्यो विषयमा अध्ययन र अनुसन्धान गरि नसकेको अवस्थामा ठ्याक्कै यही बोल्ने विचारमा छुइनँ। तथापि भन्नुपर्ने कुरा र सम्झाउनु पर्ने कुरा के छ भने, अथवा सम्झिनुपर्ने कुरा के छ भने, काठमाडौँ उपत्यका आजको सहर होइन, नेपालकै अथवा दक्षिणी एसियाकै पुराना बस्तीहरूमध्ये एउटा हो। र केही सय वर्ष अगाडि जब भारतमा ब्रिटिस इन्डिया कम्पनी आए, त्यहाँबाट केही अङ्ग्रेजहरू नेपाल बुझ्न पनि आए र हामीले त त्यो गरिआएको, उनीहरूको लागि त्यो गजबको ज्ञान भएछ। त्यो के हो भने उपत्यकाका मानिसहरू सबै डाँडा डाँडामा बस्दा रहेछन्, नदी छेउ कोही पनि नबस्ने। जस्तो उदाहरणको लागि उपत्यका तीनवटा ठुला सहरहरूको कुरा गरौँ न। भक्तपुर, तपाईँले सल्लाहघारी उकालो चढ्नै पर्छ यता यदि पश्चिमबाट जाँदै हुनुहुन्छ भने, र पूर्वबाट जाँदै हुनुहुन्छ भने पनि ब्रह्माणीदेखि तपाईँ चढ्नै पर्छ। यो भक्तपुरको कुरा हो। अब कान्तिपुरको कुरा हेरौँ, विष्णुमतीदेखि उकालो माथि मात्रै बस्ती थिए, बागमतीको उकालो माथि मात्रै बस्ती थिए, कुनै पनि बस्ती लिनुहोस्। अब पाटनको कुरै भएन, ललितपुरको, त्यो पनि मनहरा र बागमतीको माथि नै बसेको छ। किन माथि बसे त भन्दाखेरि यहाँका जो नदीहरू छन् नि, ती नदीहरूको स्रोत आसपासका डाँडा काँडाहरू मात्रै हुन्। ती भनेका चारवटा भन्ज्याङहरू जुन छन् नि, तिनै मात्र हुन्। यहाँ बग्ने नदीमा हिमनदी आउँदैन, हिउँबाट नदी आउँदैन। यहाँ ती चारवटा डाँडा काँडाबाट आउने जुन नदीहरू हुन्, ती भनेका के रहेछन् भने पानी पर्दा बेसरी पानी आउने, नपर्दा सुक्खा हुने रहेछ।
यसकारण यदि काठमाडौँ उपत्यकालाई यहाँले पुस माघ फागुनतिर जानुभयो भने नदी तर्न सकिन्छ सजिलैसँग। तथापि अहिले जानुभयो भने नदी तर्न सकिँदैन। एक यो कुरा अङ्ग्रेजहरूले लेखेर गएका छन्, यो कर्कप्याट्रिकहरूले आफ्नो आफ्नो डायरीहरूमा, आफ्नो आफ्नो इतिहासमा लेखेर गएका छन्। र दोस्रो कुरा बिर्सन नहुने कुरा के छ भने काठमाडौँ उपत्यकामा पानी किन यसरी ढल जस्तो बग्छ त भन्दाखेरि काठमाडौँको माटो के रहेछ भने यो भूगर्भशास्त्रीहरूको अनुसन्धानबाट मैले सिकेको कि काठमाडौँको माटोमा माथि केही सानो पातलो सतह बालुवा रहेछ, बालुवाबाट चाहिँ पानी भित्र रसाएर जाने भयो, तर लगत्तै त्यहाँ भित्र काली माटी अथवा पानी नसोसिने माटो रहेछ। हुँदाखेरि सुरुमा हजुरहरूले याद गर्नुभएको होला कि सुरुमा पानी पर्दा जमिनभित्रै गएको हुन्छ त्यो हो, तर जब लगातार पानी पर्न थाल्छ 15 दिन 20 दिनपछि अनि त्यो पानी चाहिँ माथि माथि बग्न थाल्छ, किनकि तलको पानी त शोषित भएर एक प्रकारले स्याचुरेटेड भइसक्यो। यस कारण यो दुई कारणले गर्दाखेरि काठमाडौँ उपत्यकाको जुन बस्ती छ त्यो बस्ती नदीभन्दा पर बसेको रहेछ भन्ने यसबाट बुझिन्छ। यसकारण यो अहिले जुन छलफलमा आएको कुराहरू हो त्यो विषयलाई मेरो आग्रह छ, मेरो अनुरोध छ कि वैज्ञानिक पुस्ताले, वैज्ञानिक समुदायले यसको अनुसन्धान गरून् र अनि सुझावहरू अगाडि ल्याउन् भन्ने।
यहाँले इतिहासको कालखण्डलाई दोहोऱ्याउँदै मानव बस्तीको विकासलाई जोड्दै अहिलेको विवादबाट अलिकति मुक्ति खोज्नुभयो कि जस्तो लाग्छ। म यसमा फेरि प्रश्न सोधौँला, किन बिचको मार्ग यहाँले समात्नुभयो भन्नेमा होइन? यहाँलाई के लाग्छ, 20 मिटर आसपास जुन विवाद बनिरहेछ नि, सर्वोच्चले फैसला गर्यो, यहाँको दलका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले कार्यान्वयन गर्न सकिँदैन भन्नुभयो, तपाईँ प्राकृतिक स्रोत समितिको सदस्य हुनुहुन्छ, कसरी हेर्नुहुन्छ यसलाई?
सरले भने जस्तै यो अलि अनुसन्धानकै विषय छ, तर हामीले अहिले हेर्दा होइन वैज्ञानिक अनुसन्धान त आवश्यक त छ नै, किनभने हरेक कुरा अहिले क्षणिक समयलाई हेरेर अहिले सर्वोच्चले आदेश दियो अनि तुरुन्त तुरुन्तै यहाँ बनेका त्यो बस्तीका संरचनाहरू भत्काएर तुरुन्त तुरुन्तै खाली गर्न सकिने स्थिति छैन, किनभने नदी किनारमा होइन खाली गर्ने भनेको छैन, तर त्यो जुन सडकको मापदण्ड 20 मिटर त अलरेडी छ, त्यसमा प्लस 20 गर्दा 40 गर्दा त्यहाँ वरिपरि नदी किनारमा भनौँ अब जनताहरूले त अब सबैले मूल ठाउँमा घर किन्न सकेका हुँदैनन्।
वैज्ञानिक अनुसन्धान नै आवश्यक हो? खाली गर्ने भनेर भनेको छ र छैन नि? 40 मिटर
अनि जिन्दगीभरिको कमाइ कमाएर एउटा घडेरी कहाँ सस्तो पाइन्छ अनि त्यो किनेर अनि जिन्दगीभरिको कमाइलाई त्यही घर बनाएर बसेको छ, अनि त्यसैमा व्यापार गरेको छ। अनि नदी किनारमा सभ्यताको सुरुवात नाइल नदीको किनारबाट भन्ने त हामीले पढेका छौँ, अनि सभ्यताको सुरुवात नदी किनारबाटै हुन्छ, नदी किनारमै धेरै त्यस्तो देखिन्छ। तर ती प्राकृतिक स्रोतहरूलाई जोगाएर गर्न पर्ने कुरामा बनिसकेको संरचना बनाउनुभन्दा पहिला सतर्कता अपनाउन पर्ने थियो। बनिसकेपछि अब त्यसलाई कति वास्तविक त्यहाँका पीडित जनता छन्, त्यही एउटा घर मात्रै भएका जनताहरू कति छन्, अनि अन्यत्र घर भएका तर सम्पत्ति आर्जनका निम्ति नदी किनारमा अरू महलहरू खडा गरेको कति छ, त्यसको सुकुम्बासीको नाममा हुकुमबासी कति छ, वास्तविक सुकुम्बासी कति छ, अव्यवस्थित बसोबास कति छ भन्ने कुराको त्यसको तथ्य तथ्याङ्क राम्ररी अनुसन्धान नगरिकन एकैचोटि निर्णय लागू गर्ने या नगर्ने भनेर यो विवादको विषय बनाउन पर्छ जस्तो मलाई लाग्दैन।
सुकुम्बासीको नाममा
जो अब अहिले
विवाद किन बनाएको नेताहरूले?
विवाद नेताहरूले बनाउने भन्दा पनि अहिले यसलाई एउटा राजनीतिक इस्यु बनाएर अहिले जुन सरकारले एउटा काम गरिरहेको छ नि, डिपली अध्ययन गरेर सबै क्षेत्रलाई कसरी व्यवस्थित तरिकाले लैजान सकिन्छ भनेर एउटा कामको थालनी गरेको छ। त्यो कामको थालनीमा विषयान्तर गर्न, हुन त आजको हजुरको विषय पनि विषयान्तरै हो, अनि त्यो विषयान्तर गर्नका निम्ति केही तत्त्वहरूले यसलाई, यो इस्युलाई राजनीतिक इस्यु प्रतिष्ठाको विषय बनाए जस्तो मलाई लाग्छ यो समाजकार।
प्रतिष्ठाको विषय चाहिँ एमाले बनायो होइन?
एमाले मात्रै होइन, एमाले बनायो होइन, एमालेको नेतृत्वमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा अहिले सरकार छ।
कसले?
सरकारले निर्णय लिँदा यो क्षेत्रमा बसोबास गरेका जनताहरूको समस्या बुझ्ने पनि त जनताको समस्या, जनतालाई कसरी समस्याबाट मुक्त गराउन सकिन्छ, कसरी उहाँहरूलाई व्यवस्थित गर्न सकिन्छ। अहिले भर्खरै उठीबास लाएर उहाँहरूलाई तहस नहस गराउने त सरकारको दायित्व होइन नि। सरकारले त सबै जनतालाई संरक्षण गर्न परेन र
यो सरकार जनताको सुरक्षाको लागि छ।
जनताको पक्षमा छ अनि जनताको सुरक्षाको लागि, जनताको न्यायको निम्ति अहिले सर्वोच्चले पुनरावलोकन गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ, अझै अध्ययन गर्नुपर्छ। अध्ययन गरेर अध्ययनको निष्कर्ष विज्ञहरूको, भूगर्भशास्त्रीहरूको विभिन्न क्षेत्रबाट अध्ययन अनुसन्धान गरेर त्यसको निष्कर्ष आइसकेपछि एउटा बिचको बिन्दुबाट काम अगाडि बढ्न पर्छ भन्ने कुरामा प्रधानमन्त्रीले त्यो कुरा गर्नुभएको जस्तो लाग्छ है मलाई।
ए, यो सर्वोच्चको यो फैसला आउनुभन्दा अगाडि चाहिँ तपाईँका योभन्दा अगाडि संसदमा प्रतिनिधित्व गर्ने दलहरूका केही सांसदहरू या चाहिँ त्यो क्षेत्रलाई हेर्नेहरूसँग त छलफल गरेको, सुझाव लिएको भनेर त सर्वोच्चको फैसलामा छ नि त्यो कुरा।
मैले यो सञ्चार माध्यमबाट विज्ञहरू र केही कानुनविदहरूका कुराहरू पनि मैले सुनेको छु, हेरेको छु। यो अहिले जुन यो सडकमा, सदनमा जताततै एउटा जल्दो बल्दो विषयको रूपमा अहिले चर्चा परिचर्चा भइरहेको छ। त्यसपछि सबै सरोकारवालाहरूको भनाइ के छ त, कानुनी रूपमा के रहेछ त भनेर मैले पनि त्यो सुन्ने गरेको छु। र सुन्दाखेरि अब कानुनविदहरूको भनाइ यो तत्काल अहिले भर्खरै अहिले कार्यान्वयन गर्न खोजिएको यो निर्णय अलि अगाडिदेखि हुँदै भएको छलफल पनि भइरहेको छ। छलफल भएर अनुमति लिएर गरिएको भनेर भनिएको छ। तर यो अहिले भर्खरै यो फैसला गर्दा बित्तिकै अहिलेको रिसेन्ट घटना चाहिँ होइन, यो लामो दूरीको कुरा हो।
हस्, म यसमा फेरि अलिकति गर्छु। डाक्टर साहब, यहाँले भन्नुभयो नि यसलाई चाहिँ अलिक वैज्ञानिक ढङ्गले अनुसन्धान गरेपछि मात्रै यसमा तर्क दिँदा राम्रो हुन्छ कि भनेर यहाँले भन्नुभयो होइन? अलि अगाडिकै बर्सातको समयको कुरा गरौँ। नदी आसपासका घर घरमा पानीको डुबान भयो, उनीहरूले त सुरक्षा खोजे नि, सरकार हाम्रो घर घरमा पानी आयो, पानीको बहाव क्षेत्रलाई सुरक्षित गर, चाहे बागमतीको कुरा चाहे सहायक नदीको भनेर त सर्वसाधारणको आँखाले पनि महसुस गर्ने, देखिने, बुझिने गरीले पानीको सतह त माथि माथि आछ, घर घरमा आछ। अब यसमा चाहिँ नदी आसपासमा कति मिटर टाढा घर बनाउँदा सजिलो होला भनेर त सामान्य सिभिल इन्जिनियरको विद्यार्थीले पनि र भर्खरै 6-7 कक्षा पढेकाले पनि त सिधै देखे। अब त्यो प्रकृति बस्तीमा आउन थालिसकेपछि अब त्यसको अनुसन्धानमा चाहिँ को लाग्नुपर्ने? राजनैतिक अनुसन्धानकर्ता लाग्नुपर्ने कि अथवा यहाँहरू जस्तै पिएचडी होल्डरै लाग्नुपर्ने कि को लाग्नुपर्ने अनुसन्धानको लागि? सर्वसाधारणले त महसुस गरिसके, व्यवहारमै आइसक्यो प्रयोग नै,
पहिलो कुरा त यो पिएचडी होल्डर भन्ने त्यसले पाच्य शब्द होइन यो।
विद्यावारिधि प्राप्त नै भनौँ न, अनुसन्धान गरेर
यसलाई यसो
विज्ञहरू भनौँ,
विज्ञहरू नै भनौँ,
भनौँ, पिएचडी नै गर्नुपर्छ भन्ने छैन। अब जस्तो हाम्रा पुर्खाहरू जो अघि मैले उल्लेख गरेँ, जो नदी किनारलाई संरक्षित गर्दै नदी किनारमा आफ्ना विभिन्न सांस्कृतिक र विभिन्न अरू क्रियाकलापहरू गर्दा गर्दै आफ्नो बसाइँ चाहिँ माथि जो बसे नि, उनीहरूले त विद्यावारिधि गरेका थिएनन्, तथापि उनीहरू ज्ञानी थिए, विज्ञ थिए, होइन र, सुरक्षित ठाउँमा थिए।
सुरक्षित ठाउँमै थिए।
त्यसकारण यो शब्दसँग जोड्नुभन्दा नजोड्नु बेस होला भनेर मैले हजुरलाई भनेको। अब रह्यो कुरा यो यसको वैज्ञानिक अनुसन्धान किन हुनुपर्छ भनेर म पन्छिन खोजेको होइन। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने पछिल्लोपल्ट यो धेरैले प्रयोग गर्ने एक प्रकारको फ्रेज हो, यो शब्दावली हो कि प्रमाणमा आधारित नीति भन्छ नि, एभिडेन्स बेस्ड पोलिसी भन्छ। अझ त्यसलाई फुर्को लाएर अथवा अझ राम्रो किसिमबाट भन्दाखेरि चाहिँ विज्ञानमा आधारित नीति भनेर भन्छ। नीतिमा आधारित विज्ञान होइन कि विज्ञानमा आधारित नीति। किनभने विज्ञान चाहिँ एक प्रकारले सबैजनाबाट स्वीकृत भएको ज्ञान हो, होइन। अब विज्ञानले प्रतिपादन गरेका जुन सिद्धान्तहरू छन् र ती सिद्धान्तबाट गरिएका जुन अनुसन्धानहरू छन् तिनले मानिसलाई सटिक अथवा नजिक, त्यो सत्यको नजिक पुर्याउने मद्दत गर्छ। त्यसो भएको हुनाले अहिले भर्खर भनियो नि 20 मिटरको कुरामा, अब 20 मिटर किन त, एउटा प्रश्न नि होइन?
हो,
त्यो 15 पनि त हुन सक्थ्यो, कुनै 25 पनि त हुन सक्थ्यो
हुनसक्छ।
यहाँले भन्नुभयो नि अहिले अब विज्ञानको आधारमा सिद्धान्तलाई नीतिलाई बनाउनुपर्छ भन्नुभयो।
होइन? अब नीति नीति हजुर हजुर।
अहिले सर्वोच्च अदालतले गरेको फैसला त विज्ञानकै आधारमा आएको हो कि जस्तो लाग्छ कि नदीको छेउ किनारमा घर नबनाऊ, घर बनायो भने डुबानमा पर्छ, बगाउन सक्छ, भाँसिन सक्छ, त्यसकारण अलि पर बनाऊ भनेर त सर्वोच्चले झन् सहज गरिदिएको छ नि, सरकारलाई नै सहज गरिदियो कि
अब यस्तो छ, 20 मिटर भन्ने विषयमा किन अनुसन्धान हुनु आवश्यक मैले देख्छु भने कुनै ठाउँमा 20 मिटरभन्दा ज्यादा अहिले पनि छोडिएका होला नि, कुनै ठाउँमा त्योभन्दा साँगुरिएको पनि होला नि त होइन?
हो। जो त्यस्तो अवस्थामा त झन् जोखिममा पर्ने भए।
अनि त्यो नदीको, हजुर, नदीको प्रकृति के, नदीको विज्ञानलाई बुझेर गर्ने हो, त्यसलाई जेनरलाइज भन्छ नि, त्यस्तो गर्नु मिल्दैन नि।
नदीको विज्ञान अनुसार चाहिँ नदीको किनारभन्दा कति टाढा गऱ्यो भने सहज होला त?
म त्यसबाट पन्छिन चाहन्छु, किनकि मैले नदीको अनुसन्धान गरेकै छैन। मैले
तर त्यसले पार्न सक्ने जोखिमबारे त अनुमान गर्न सकिन्छ नि।
जति पनि कुराहरू गरेँ यो हाम्रो विज्ञानले हाम्रा पुर्खाको मौलिक ज्ञानबाट सिकेर भनेका कुराहरू मात्रै हुन्।
हजुर ठिक छ, म यसमा जान्छु, उहाँलाई चाहिँ सोध्छु। तपाईँलाई एउटा चाहिँ सोधेँ मैले, जस्तो प्रधानमन्त्रीलाई भेटेर आउनुभयो बालुवाटारमै होइन, यो उपयुक्त समय पनि जस्तो लाग्छ के मलाई। जस्तो अहिले दुईवटा महत्त्वपूर्ण विषयमा विवाद भयो, जुन एउटा बागमती आसपास या नदी किनारको आसपास 20 मिटर क्षेत्र, अर्को राष्ट्रिय निकुञ्जमा यो निजी व्यवसायीहरूलाई छिराउँदाखेरि त्यसले वन्यजन्तुमा पार्न सक्ने असर र अन्तर्राष्ट्रिय सन्धि महासन्धिलाई दिन सक्ने चुनौतीको विषय चाहिँ उठिरहेको थियो होइन। तपाईँ एउटा विज्ञले प्रधानमन्त्रीलाई भेट्ने अवसर पाउँदा, नास्टको प्राज्ञले प्रधानमन्त्रीलाई भेट्ने पाउँदा, त्यो पनि निवासमै गएर र विज्ञहरूको बिचमा एउटा सुझाव दिनु भएन, यो राष्ट्रिय निकुञ्जलाई किन मास्न लागेको या यो सर्वोच्च अदालतको फैसलालाई चुनौती दिने गरी सरकारले बोल्नु हुन्थेन कि सरकार प्रमुखले नै यसरी चुनौती दिएपछि अरू राज्य रजौटा अर्को प्रतिपक्षी दलहरूले के न्यु खोज्लान् भनेर सुझाव दिनु भएन तपाईँले?
प्रश्न कुरा गर्दा त्यो मौका पाइएन। आज प्राज्ञ सभा थियो र प्राज्ञ सभामा केही त्यसका प्रोटोकलहरू हुन्छन् अनि त्यो प्रोटोकलमा केही कुराहरू राख्ने हुन्छ। निसन्देह प्रधानमन्त्रीज्यूबाट यस विषयमा कुराकानी छलफलको लागि त्यस्तो कुनै वातावरण बनेको अवस्थामा अवश्य पनि त्यस्तो राख्नेछु। यो कुराहरू आज राख्नु पाइएन।
राख्न पाइएन। तर यदि इच्छा शक्ति भएको भए राख्न पाइन्थ्यो होइन। त्यो साइटक हुन्छ नि, अन्तर्राष्ट्रिय सम्मेलनहरू सार्क हुँदा या युएनको मिटिङ हुँदाखेरि विदेशी प्रधानमन्त्रीसँग भेट्ने अलरेडी सेड्युल त हुँदैन, तैपनि त्यो टी टाइममा या अर्को ब्रेक टाइममा चाहिँ दुई देशका प्रधानमन्त्री, परराष्ट्र मन्त्री, मन्त्रीहरू भेटघाट गर्छन् नि, त्यस्तो अवसरको सदुपयोग गर्नु भएन प्रधानमन्त्री निवासमा?
सम्भवतः म हजुरको पोजिसनमा भएको भए गर्थेँ होला।
मिलेन होइन।
है।
हस्, यहाँलाई नै मैले सोधेँ, विज्ञहरू पनि डराउँदो रहेछन्, अलिकति अलि रिजर्भ बस्दो रहेछन् भने चाहिँ अहिले डाक्टर बोजूको थाहाबाट थाहा भयो कि उहाँ अलि रिजर्भ बस्नुमा डराएको चाहिँ होइन, फेरि यो शब्द फेरि दुरुपयोग पनि हुनसक्छ है, अलि रिजर्भ बसिरहनु भएको छ। तर अरू विषयमा उहाँ खुल्नु होला। यो विषयमा यो बागमती नदी किनारको सन्दर्भमा फैसला आउनुभन्दा अगाडि अथवा यो पूर्णपाठ आउनुभन्दा अगाडि चाहिँ तपाईँको समितिमा केही छलफल भएको थियो यो विषयमा,
यो हाम्रो समितिमा कुनै पनि यस विषयमा अहिले बागमतीको विषय कुनै समस्या पनि आएन।
बागमतीको चाहिँ विषय? ए
हाम्रो समितिहरूमा विषयगत समितिमा कस्तो हुन्छ भने कुनै समस्या निवेदन दर्ज हुन्छ। दर्ज भइसकेपछि समितिमा समस्या दर्ज भइसकेपछि हामीले सम्बन्धित विज्ञ या मन्त्रालय मन्त्री या सम्बन्धित पक्षलाई बोलाएर हामी दोहोरो तेह्रो राखेर छलफल गर्ने गर्छौँ। जुन जुन समस्याहरू दर्ज भए त्यो विषयमा हामीले छलफल गऱ्यौँ, तर यो बागमतीको कुरा समितिमा आएको छैन, भएको छैन।
कहिले पनि विषयमा प्रवेशै भएको छैन है। अहिले तपाईँ 1.5 वर्ष हुनुभयो नि होइन, तपाईँ पहिलोचोटि सांसद हुनुहुन्छ, यो 1.5 वर्षको अवधिमा त्यो समितिभित्र बागमतीको कुनै छैन होइन?
भयो, हजुर हजुर, आएन, समस्या आएको छैन।
हजुर, अहिले चाहिँ अर्को यो विवादमै जोडिएको कुरा गरौँ न, यो अहिले राष्ट्रिय निकुञ्जसँग जोडिएको यो लगानी सहजीकरण ऐन 2081 आइरहेछ होइन, यो विषयमा पनि विवाद बढेको छ।
हजुर हजुर हजुर
यसमा पनि वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्माले सर्वोच्च अदालतमा रिट हाल्नु भएको छ, त्यसमा बहस भइरहेछ होइन।
हजुर।
तपाईँको यो प्राकृतिक स्रोत समिति भएको भएर मैले सोध्दैछु, त्यो लगानी सहजीकरण ऐन जो चाहिँ राष्ट्रिय निकुञ्जसँग जोडेर आयो, त्यो विषयमा तपाईँको समितिमा छलफल भयो?
यो विषयमा जब लगानीकर्ताहरूले समस्या निवेदन दर्ता गर्नुभयो र गएको 14 गते कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक बस्यो। ल लगानीकर्ता, मन्त्रालय मन्त्री र सचिव बिचमा छलफल भयो, छलफल सम्पन्न भयो। एकअर्काका समस्याहरू राख्ने कुरा भयो, लगानीकर्ताहरूले राख्ने कुरा भयो। त्यो मलाई त्यो बैठकमा त 14 गतेको बैठकमा म उपस्थित थिइनँ, तर के विषयमा छलफल भयो, कसरी गयो भन्ने कुरा मैले जानकारी लिएँ, समितिबाट जानकारी लिएँ। त्यसमा चाहिँ लगानीकर्ताहरूले आफ्ना समस्याहरू खुलस्तसँग राख्नुभयो र मन्त्रालयले दिनुपर्ने अनुमतिको बारेमा दिनुपर्छ भन्ने कोणबाट उहाँहरूले कुरा राख्नुभयो। अनि मन्त्रालयले वन ऐनले दिन नसकिने कुरा, वन ऐनसँग बाजिएका कुराहरू भएको हुनाले दिन नसकेको कुरा उहाँहरूले गर्नुभयो र अहिले त्यो छलफल छलफलकै क्रममा छ, त्यसमा खासै त्यसमा अगाडि गएको छैन। तर यस्ता संरचनाहरू जुन लगानी सहजीकरणको सन्दर्भमा केही नेपाल ऐन संशोधन गर्ने सन्दर्भमा त्यो निकुञ्जका केही बुँदाहरू पनि परिवर्तन भएको कुरालाई लिएर अहिले कुरो उठिरहेछ, विरोध भइरहेको छ। तर त्यो निकुञ्ज ऐन बनाउँदाखेरि हाम्रो सहकार जो कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा आउँछ, तर त्यो निकुञ्ज ऐनको रूपमा आएको छैन। हामीले हेर्ने भनेको यहाँ भूमिको क्षेत्र अनि वन क्षेत्र र यो प्राकृतिक स्रोतसित सम्बन्धित सबै क्षेत्रहरू हामीले हेर्नुपर्छ। र त्यहाँ विधेयक आउँदाखेरि हामीले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा आएको विधेयक भनेको खाद्य स्वच्छता विधेयक आयो, गहन रूपमा छलफल गऱ्यौँ, दफावार छलफल गऱ्यौँ, निष्कर्ष निकाल्यौँ, पास गऱ्यौँ र सदनबाट पास गऱ्यौँ। एउटा मात्रै विधेयक पास गरेको छ अहिले हाम्रो समितिले, तर अब त्यो आएको छैन, आएको छैन
ए, यो चाहिँ आएन। तर तपाईँले भन्नुभयो नि वनसँग जोडिएको, प्राकृतिक स्रोतसँग जोडिएको चाहिँ हाम्रो समितिको विषयवस्तुभित्र पर्छ भन्नुभयो नि, तर यो निकुञ्ज पनि त वनभित्रै पऱ्यो नि होइन?
पर्छ। तर त्यो होइन, वन मन्त्रालयले त्यो विधेयक तयार गरेर अनि संसदमा दर्ता गरेर समितिमा पठाए, त्यसका त प्रक्रिया हुन्छन् नि त, सदनमा पेस गरेर अनि सदनबाट फेरि पास भएर समितिमा पठाइयोस् भनेर अनि समितिमा आएपछि बल्ल समितिले दफावार छलफल गर्ने हो, अनि संशोधनकर्ताहरूले संशोधन हाल्ने हो, त्यसका प्रक्रिया हुन्छन्। तर त्यो निकुञ्ज ऐन हाम्रो कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा अब भूमि ऐनको विषयमा अनि वन ऐनको विषयमा र निकुञ्ज ऐन को विषयमा गहन रूपले विधेयक बनाएर छलफल गर्नुपर्छ, छिटो गरौँ भनेर हामीले चाहिँ कुरा गरिरहेका छौँ, तर विधेयकको रूपमा दर्ज भएको छैन।
ए, त्यो ऐनको दफा 5 र 6 मा चाहिँ अलि विवाद बढिरहेछ, त्यसको खारेजीको माग गरेर सर्वोच्चमा अहिले बहस भइरहेछ होइन?
हजुर, हो,
यो विवादमा आइसकेपछि तपाईँहरूले चाहिँ त्यो समितिले चाहिँ यो हाम्रो समितिले पनि हेर्न मिल्ने कुरा हो, यसलाई चाहिँ पुनर्विचार र पुनर्छलफल हुनुपर्छ भनेर त्यो ऐनलाई मागेर या संशोधनको लागि फेरि तपाईँहरूले पहल गर्न सक्नुहुन्छ?
गर्छौँ। अब हामी अब जस्तो आज र भोलि सदन छ, त्यसपछि 27, 28 खाली समितिका बैठकहरू बस्नका लागि फेरि सदन खाली राखिन्छ, अनि त्यसमा समितिको बैठक आह्वान भयो भने त्यसमा हामी छलफल गर्छौँ।
त्यो अधिकार क्षेत्रभित्र पर्छ? हजुर हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु डाक्टर साहब। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी प्रकृति, वन्यजन्तु र मानव बस्तीको सुरक्षाको लागि सरकार, सदन र सांसदहरू कति गम्भीर छन्, कति गम्भीर हुनुपर्छ भन्ने सवालमा हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नाष्टका प्राज्ञ डाक्टर दिनेश राज बोजू र नेकपा एमालेका सांसद बिजुला रायमाझी हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद। धन्यवाद।
डाक्टर साहबको चाहिँ अलिक प्राज्ञिक सुझाव चाहिँ यति बेला दललाई पनि आवश्यक छ, उहाँ सांसद मार्फतमा संसदीय समितिमा पनि पुगोस् र छलफल होस् भन्ने पनि मेरो मन साय छ। अघि यो सर्वोच्च अदालतमा परेकै एउटा रिटको सवालमा पनि एउटा प्राज्ञिकको मत लिउँ भनेर, यो राष्ट्रिय निकुञ्जलाई मास्न लाग्यो भनेर प्रकृतिलाई अलिकति बढी माया गरेको जस्तो लाग्ने र मासमा बोलिरहनेहरू, खास गरी वातावरणविदहरू र केही त्यही क्षेत्रलाई हेर्ने वकिलहरूले पनि यसलाई जोरदार रूपले उठाइरहेका छन्। राष्ट्रिय निकुञ्ज मास्ने गरेर यो लगानी सहजीकरण सम्बन्धी ऐन ल्याइएको छ, यो आपत्तिजनक छ, यो चाहिँ अन्तर्राष्ट्रिय कानुन अभिसन्धिहरूको पनि विरुद्धमा छ भनिरहेका छ होइन। खास गरी यसमा यो दफा 5 र 6 चाहिँ अलिकति बढी विवादास्पद देखिन्छ। दफा 5मा एक थपिएको छ संवेदनशील क्षेत्र बनाउने भनेर, र दफा 6ले चाहिँ खुलेको ठाउँमा लगानी क्षेत्र भित्र्याउने, जसले चाहिँ इङ्गित गर्छ ठुला लगानीकर्ताहरू जो संसद र सांसदभित्र पनि प्रवेश गरेका छन् र सांसदलाई पनि प्रभावमा पार्न सक्छन्, ती व्यापारिक समूहहरूले अब राष्ट्रिय निकुञ्ज खाने भए, कब्जा गर्ने भए, जसरी यो चन्द्रागिरी कब्जा गरेका छन् त्यसै गरी अब उद्योगपतिहरू लाग्ने भए भनेर एउटा विरोधको आवाज आएको सुनियो। यहाँले पनि यो विषयलाई नजिकबाट हेर्नु भएको छ, यही पोइन्टमा चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, यहाँको मत के छ यसमा?
हजुर, मेरो मत र मेरो अनुरोध, मेरो आग्रह, जसलाई हामीलाई सुनिराख्नु भएको छ, सांसदजीहरू हुनुहुन्छ, जसले यो नीति निर्माण गर्छन्, उहाँहरूलाई के भन्नुपर्छ भने संरक्षण आफैमा लगानी हो। जुन संरक्षणमा संरक्षण गर्छ नि प्रकृतिको, त्यो आफै लगानी हो। के को लगानी त भन्दाखेरि विकासका लागि लगानी भनेको छ। संरक्षण विकास होइन र संरक्षण आफै विकास हो। यसकारण हामीले लगानी केमा गर्ने? संरक्षणमा गर्ने। विकास केमा गर्ने? संरक्षणमा गर्ने। यो नजरियाबाट, यो आउटलुकबाट हेर्नुपर्छ भन्ने जस्तो मेरो अनुभव। र दोस्रो कुरा, नेपाल मुलुक, नेपाल राष्ट्रलाई तपाईँ विश्वमा कसरी चिनाउन चाहनुहुन्छ? कसरी चिनाउन चाहनुहुन्छ? नेपालीहरू आफ्नो पहिचान कसरी दिलाउन चाहनुहुन्छ? अब गर्वकै कुरा गर्ने हो भने सगरमाथाको देश भन्छ, पहिचान हो नि त्यो हाम्रो। त्यस्तै जैविक विविधताले भरिपूर्ण देश भन्छ, त्यो पहिचान हो नि हाम्रो। जलस्रोत मनज्ञ भएको देश भन्छ, त्यो पनि हाम्रो पहिचान हो नि। न कि सगरमाथालाई खुइल्याउने, त्यहाँ पनि त भत्काए हुन्थ्यो होला नि, सिँढी नै बनाइदिए हुन्थ्यो कि, माथिसम्म पुग्ने लहरै होटेलै बनाइदिए हुन्थ्यो कि, किन दुःख गरेर मान्छे चढ्ने अघि? तर त्यो त होइन होला। त्यस्तै प्राकृतिक विविधता नेपालको जुन छ, विश्वमा अपूर्व भनेर मैले मात्र होइन, सांसदज्यूहरू, मन्त्रीज्यूहरू, नेपाल सरकारका वरिष्ठ अधिकृतहरू, अधिकारीहरू, सचिव सबैले यही कुरा बोल्छ। जे बोलेको हो त्यो गर्नुपर्ने हो नि त। यसकारण मेरो पहिलो जिकिर चाहिँ यही हो कि संरक्षण आफैमा एउटा लगानी हो र संरक्षण आफैमा एउटा विकास हो। र मलाई के लाग्छ भने चन्द्रजी, अहिले जुन यो विधेयकको विषयमा, विधेयक पनि होइन, ऐन संशोधन जुन अध्यादेशबाट आयो, त्यसमा जुन छलफल भइराखेकोमा मूलतया प्राविधिक पक्ष बढी छ।
ऐन
त्यसमा तीन नजरियाबाट, आउटलुकबाट त्यो हेरिएको देखिन्छ। एउटा सामाजिक पक्ष, अर्को आर्थिक पक्ष र अर्को वातावरणीय पक्ष। र यसलाई समग्रमा भन्दाखेरि अहिले जुन हामीले बोलिराखेका, पैरवी गरेको विषय छ दिगो विकास, दिगो विकासका तीनवटा जुन खम्बाहरू छन्, त्यो तीनवटा खम्बामा हामी आसपासमा बोलिरहेका छौँ। सामाजिक भन्नाले अब त्यसको वरिपरि बस्ने मानिसहरू, त्यहाँबाट उठीबास गरिएका गरिब जनताहरू, त्यो सामाजिक पाटो भयो। आर्थिक पाटो त्यसबाट लाभ लिन सक्ने कुराहरू संरक्षण क्षेत्रहरूबाट, र वातावरण भन्नाले त्यहाँको जैवविविधता कसरी बचाउने भन्ने यो तीन पाटोबाट हामीले बढी छलफल गरिरहेका। यो प्राविधिक पाटो हो। यो हामीले छलफल गर्नुपर्ने विषय मैले अघि पनि सुरुमा भने, नेपाललाई ज्ञानभूमि भनेर भन्यो, दार्शनिकहरूको भूमि, ऋषिहरूको भूमि भनेर भन्यो। यदि त्यो पहिचान नेपालको हो भने हामीले अहिलेको यो जुन इस्यु छ, मुद्दा छ, त्यो मुद्दालाई दार्शनिक नजरियाबाट, दार्शनिक आउटलुकबाट हेर्नुपर्छ।
त दार्शनिक आउटलुक भनेको के हो त? जस्तो उदाहरणको लागि प्रकृतिको संरक्षण गर्नुपर्छ, त्यही भएर संरक्षण ऐन आयो त। त्यही संरक्षण ऐन आएर विभाग खडा भयो। विभाग किन खडा भयो? प्रकृतिको संरक्षण गर्नको लागि। त्यस्तै कोष पनि छ नि, प्रकृति संरक्षण कोष। किन कोष खडा भयो? प्रकृति संरक्षणको लागि हो नि, संहारको लागि होइन नि त। भनेपछि प्रकृतिको संरक्षण किन गर्नुपर्छ भन्ने हाम्रो दार्शनिक आउटलुक अथवा दार्शनिक विचार राख्ने हो भने प्रकृति यस कारणले जोगाउनुपर्छ कि हामीले प्रकृतिको निर्माण गर्न सक्दैनौँ, प्रकृतिको हामीले विकास गर्न सक्दैनौँ। प्रकृतिले यस कारणले जोगाउनुपर्छ कि प्रकृतिलाई हत्या गर्ने, प्रकृतिको विनाश गर्ने तपाईँलाई अधिकार दिएको छैन। दिएको छ? तपाईँको कानुनमा छ? कहीँ लेखिएको छ तपाईँले रुख काट्न पाउँछ भनेर? छैन। तपाईँको कानुनमा भए पनि प्रकृतिको कानुनमा त त्यो छैन। रुख काटिँदैन, रुख ढल्छ, त्यो प्रकृतिको कानुन हो। नदीलाई तपाईँले नदीको कुरा ल्याउनु भयो, नदी बग्ने हो,
थुन्ने छेक्ने, यहाँ त थुनछेक भइरहेछ, पर्खाल लगाइरहेछन्, बागमतीमै पर्खाल लाग्छ।
नदीलाई थुन्छे गर्ने होइन हो। त्यसो भएको हुनाले अघि पनि मैले फेरि दोहोऱ्याउँदैछु, नेपालको पहिचान यहाँहरूले कस्तो भएको चाहनुहुन्छ? तपाईँ धनी बन्न चाहनुहुन्छ होइन त? धनले हामीले कहाँ पुर्याइदियो आज हेर्नुहोस्, वैभवले हामीले कहाँ पुर्याइदियो र समृद्धिले कहाँ पुर्याइदियो हामीले देखिरहेको छौँ नि। आजको जलवायु परिवर्तन के का कारणले भएको थियो? प्रकृतिको विनाशले होइन। के का कारणले भएको थियो? हरितगृहको प्रभाव होइन। हरितगृह किन निस्क्यो? कारखाना चलाउनु पर्यो, गाडी चलाउनु पर्यो। कारखाना किन चलाउनु पर्यो? आर्थिक समृद्धिका लागि। त्यही भएर नेपालले के बोलिरहेछ त अहिले, के पैरवी गरिराखेछ भनेदेखि हामीले नखाएको बिख लाग्यो हामीलाई, किन हामीले त विकासै गरेका छैनौँ, तर जलवायु परिवर्तनको समस्याबाट हामी प्रताडित भइराखेका छौँ, हाम्रा हिमालहरू खुइलिनेछन् भनेर हामी अनुनय विनय र रोई कराई गरिरहेछौँ। यसकारण हामीले खोजेको समृद्धि के हो?
त्यो समृद्धिको लागि चाहिँ यो दफा 6 मा यो संवेदनशील क्षेत्र निकुञ्जभित्र पनि तोक्ने निश्चित ठाउँलाई, त्यसपछि बाँकी रहेको ठाउँमा अब समृद्धि लाने, विकास निर्माण लैजाने, त्यहाँ रेस्टुरेन्ट लाने, त्यहाँ होटल लाने, त्यहाँ केबुल कार लाने, रेलमार्ग लाने भनेर सरकारले यो ऐनलाई यो ऐनको दफा थपेको भन्छन्। अब समृद्धि त्यहाँबाट आउँछ कि यसले चाहिँ विनाश आउँछ त्यहाँबाट?
चन्द्रजी, अति संवेदनशीलको कुरा गर्नुभयो नि, पृथ्वी आफै अति संवेदनशील छ। कुन क्षेत्रलाई तपाईँले अति संवेदनशील र कम संवेदनशील भन्ने लाग्दैन तपाईँलाई?
त्यो चाहिँ
जलवायु परिवर्तनको पृष्ठभूमिमा, प्रकारणमा पृथ्वी आफै अहिले अति संवेदनशील अवस्थामा छ।
यो चाहिँ समग्रतामा भयो। यहाँले सुरुदेखि नै दार्शनिक पक्षबाट यो प्रकृति, वन्यजन्तु र मानव बस्तीको सुरक्षालाई हेरिरहनु भएको छ।
हजुर,
अब म चाहिँ जान्न खोज्छु कि सांसदलाई पनि तपाईँले स्पष्ट भन्नु पर्यो, बुझाउनु पर्यो, छलफलको लागि विषय दिनु पर्यो कि त्यो अति संवेदनशील क्षेत्र भनेर राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र छुट्याउने कि नछुट्याउने, त्यो छुट्याइसकेपछि बाँकी रहेको ठाउँमा अब लगानी भित्र्याउने कि नभित्र्याउने, भित्राउनु पाइन्छ कि पाइँदैन, यदि भित्र्यायो भने के हुन्छ त्यसको असर भन्ने चाहिँ सिधा सर्वसाधारणले बुझ्ने गरी भनिदिनु पर्यो, प्राध्यापक डाक्टरले मात्रै बुझ्ने गरी भन्नु भएन।
संरक्षित क्षेत्र आफै अति संवेदनशील क्षेत्र हो, त्यसमा फेरि वर्गीकरण हुँदैन। र वर्गीकरण नै हेर्ने हो भने IUCN भन्ने एउटा संस्था हो, जसको सदस्य राष्ट्र हामी पनि हौँ, र वर्ल्ड कन्जर्भेसन युनियन भन्छ, उनका अनुसार वर्गीकरण गरिएका छन् 7वटा। त्यो 7वटामा नेपालको संरक्षित क्षेत्रहरू अहिले 3 प्रकारले देखेका छौँ हामीले। एउटा उदाहरणको लागि सगरमाथा राष्ट्रिय निकुञ्ज लगायत अरू पनि, जो राष्ट्रिय निकुञ्ज हो तर त्यहाँ बस्ती छ निकुञ्जभित्रै पनि। अनि त्यसपछि वन्यजन्तु आरक्ष भन्ने छ, अनि त्यसपछि संरक्षण क्षेत्रहरू भन्ने छ, जस्तो अन्नपूर्ण संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र भन्ने छ, जसको संरक्षण स्थानीयवासीहरूको पहलमा हुन्छ, तथापि अन्नपूर्ण चाहिँ त्योमा छैन। र त्यसपछि ती राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षको वरिपरि भएका बफर जोन मध्यवर्ती क्षेत्र भन्ने हुन्छ। त्यसो भएको हुनाले हामीसँग अहिले नै यो वर्गीकरण छ कि त्यो वर्गीकरणमा फेरि अति संवेदनशील भनेर वर्गीकरण हुँदैन, हुनु हुँदैन।
हुनु हुँदैन। अब यो ऐनले त त्यसलाई वर्गीकरण गर्न खोज्यो होइन, अब यो गलत भयो कि सही भयो त?
हो, ऐनले जे गर्न खोजेको छ त्यो मानव स्वार्थ र त्यसमा पनि प्रकृतिको दोहन गरेर लाभ उठाउने वर्गको पक्षमा त्यो गएको छ।
त्यसकारण
त्यसकारण नेपाल सरकारले आम जनताको पक्ष लिनुपर्छ, न कि लगानीकर्ता, सीमित लगानीकर्ताहरूको। र एउटा म नेपालीमा उखान छ नि हजुर, लाभले लोभले लाभ, लाभले विलाप हुन्छ। अहिले नै पनि चन्द्रजीले हेरिदिनु होला, हेर्नु पनि भएको होला, नेपाल सरकारकै राष्ट्रिय निकुञ्ज विभागले, लामो नाम छ त्यसको DNPWC भन्छ, एउटा अध्ययन गराएको थियो। त्यो अध्ययन के हो भने राष्ट्रिय निकुञ्जहरू, संरक्षित क्षेत्रहरूबाट कति आर्थिक लाभ हुन्छ भन्ने छ। प्रत्यक्षमा करिब करिब त्यस्तै हाम्रो कुल गृहस्थ उत्पादनमा हाम्रा राष्ट्रिय निकुञ्जहरूले र संरक्षित क्षेत्रहरूले करिब करिब 3% हाराहारीमा प्रत्यक्षले दिइराखेको रहेछ। त्यो प्रत्यक्ष भयो कि। तथापि त्योसँग जोडिएको जस्तो पर्यटन, पर्यटनले कति छ? 6% छ। तर त्यो पर्यटन कहाँ त? त्यो पर्यटन उही चितवन हो, बर्दिया हो, सगरमाथा हो, त्यो पनि जोड्नुहोस् न। एक। दोस्रो, हाम्रो कुल गृहस्थ उत्पादनमा कसको योगदान धेरै छ? कृषिको योगदान धेरै छ। कृषिमा यी संरक्षित क्षेत्रहरूको योगदान छैन, त्यो पनि जोड्नुहोस् त, अब कति पुग्छ? र त्यति मात्र होइन, फेरि मलाई तपाईँले यो दार्शनिक कुरा भयो भन्नुहोला, यो दार्शनिक कुरै गर्नुपर्छ। जस्तो उदाहरणको लागि एउटा इकोलोजिकल सर्भिस भन्ने हुन्छ, अलि लामो बोलेँ होला, माफ गर्नु होला मलाई है।
अब यो टुङ्ग्यापछि उहाँलाई भन्छु।
इकोलोजिकल सर्भिस भन्ने हुन्छ हजुर, पारिस्थितिकीय प्रणालीका सेवाहरू भन्ने हुन्छ। जस्तो पानी, हजुरले मलाई पानी दिनु, यो पानी हजुरले किन्नुहुन्छ नि है। आजभन्दा 10 वर्ष अगाडि, 20 वर्ष अगाडि पानी किनिँदैन थियो। यो पानी किन किन्नु पर्यो भनेदेखि यो पानी सफा गर्नको लागि लगानी गर्नु पर्यो। प्रकृतिले हामीलाई सफा गरेर त भनेकै थिएन, उसले सफाइदिएको थियो पानी। त्यसकारण यी जो निकुञ्जहरू छन्, यी जो आरक्षहरू छन्, जो संरक्षित क्षेत्रहरू छन्, तिनको इकोलोजिकल भ्यालुएसन पनि नेपाल सरकारले गराएको छ र त्यो अहिले छ। त्यो अरबौँमा आउँछ, त्यो बिलियन्स अफ डलरमा आउँछ। त्यो पत्याउनुहुन्छ?
ए
त्यो लाभ होइन हामीलाई। त्यो लाभबाट हामी खुसी भएर बस्ने कि क्षणिक गर्न सकिने पैसाबाट हामी खुसी हुने? मलाई लाग्छ पहिलो लाभ नै महत्त्वपूर्ण छ, पछि फेरि कुराहरू।
हस्, यहाँले भन्नुभयो, म एउटा चाहिँ टुङ्गाएँ। अब यसमा चाहिँ दार्शनिक रूपमा लामो व्याख्या त परेन, अहिले नै तपाईँले खुलस्त भनिसक्नु भएको छैन। यो दफा 5 को थपिएको 1 संवेदनशील क्षेत्र बनाउनेलाई खारिज गर्ने कि त्यत्तिकै अगाडि बढाउने, र थपिएको दफा 6 खुला ठाउँमा निजी क्षेत्र भित्र्याउनलाई मार्ग प्रशस्त गर्ने भन्छ नि। अब सर्वोच्चमा बहस भइरहेको छ, यसलाई खारेज गर भनेर एउटा प्राज्ञको रूपमा सुझाव दिनुहुन्छ कि यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढ भनेर सरकारलाई भन्नुहुन्छ त?
एउटा सेन्टेन्समा, वाक्यमा बोल्ने हो भने यो शब्दावली जुन छ खारेज हुनुपर्छ। त्यो संरक्षण ऐनमा छँदै थिएन, त्यसलाई थप्नु आवश्यक छैन।
हस्, एकदमै क्लियर कटै आयो यहाँको। अब यहाँलाई मैले अलि लामो पनि सुन्न लाएँ, अलिकति सांसदहरूले यसलाई सुन्नुपर्छ, धैर्यता गर्नुपर्छ, आफ्ना विषयगत समितिहरूमा यस्ता विषयहरू छलफलको लागि प्रवेश हुनुपर्छ भनेर पनि मैले प्राज्ञसँग यहाँलाई जोडिरहेको छु।
सुन्छौँ।
अघि यसले त प्रकृतिलाई पनि वन्यजन्तुलाई पनि असर गर्छ भनेर त आयो नि त सुझाव होइन? तपाईँहरूको समितिमा अब यस्ता विषयहरू कसरी प्रवेश पाउँछन्, तपाईँहरू कसरी चाहिँ अब वकालत गर्नुहुन्छ वन्यजन्तुको संरक्षणको लागि, चाहे पूर्वको होस्, चाहे पश्चिमको होस्, चाहे मध्य क्षेत्रको?
धन्यवाद। यो अत्यन्तै गम्भीर प्रश्न पनि हो, महत्त्वपूर्ण प्रश्न पनि हो। हाम्रो प्राज्ञ विज्ञ सरले भने जस्तै संरक्षण आफैमा विकास हो। अब हाम्रो नेपालको पहिचान भनेको यहाँको वन जङ्गल, यहाँको जलस्रोत, यहाँको प्राकृतिक बनोट, भूबनोट यो नेपाललाई प्रकृतिले वास्तवमै एउटा अनुपम सम्पत्ति, निःशुल्क सम्पत्ति दिएको हो। यो कुरा सबैले स्वीकार गर्नुपर्छ र यसलाई संरक्षण गर्नका निम्ति हिजो बाबुबाजेले, हाम्रो सरले भने जस्तै हिजोका व्यक्तिहरू विद्यावारिधि गरेका थिएनन्, PhD गरेका थिएनन्, तर हामीभन्दा धेरै विज्ञ थिए।
बुद्धिमान थिए,
अनि बसाइ कस्तो ठाउँमा बसाउने, कहाँ रुख लगाउने, एउटा रुख काटेपछि 10वटा रुख लगाउने, साइडमा एउटा बिरुवा हुर्काएर बल्ल अर्को काट्ने भन्ने कुरा एकदमै पढ्दै नपढेका हाम्रा बाबुबाजेहरूले हामीलाई सिकाउनु भयो।
काट्ने
त्यो संस्कृति हामी सिकेर आएका छौँ। र नेपालको धन हरियो वन नेपालको धन भनेर एउटा नारा थियो। मैले चाहिँ त्यसलाई के भनेको भने नेपालको वन नेपालीको धन बनाउन कहिले सकिन्छ भन्ने कुरा मलाई चिन्ता लाग्छ के। अब एकातिर नेपालमा वन जङ्गल प्रशस्त छ, त्यसलाई प्रशस्त बनाइरहेका छौँ, बनाउनु पर्छ। अनि अर्कोतिर यो कानुनी अल्झनका कारण नीतिगत कुराले के के मिलेको छैन, तर नेपालमा सरले भने जस्तै सम्पत्ति प्रशस्त छ यहाँ छ, तर मिलाएर व्यवस्थापन गरेर उपयोग गर्ने स्पष्ट नीतिको अझै पनि कमी छ। यहाँ हजुरले भने जस्तै अब त्यो निकुञ्जसँग जोडेर गर्दा यो लगानी सम्मेलनको कुरा गर्दाखेरि मलाई पनि लागेको कुरा के हो भने मैले मेरो जानकारीमा आएको र सदनमा पनि उठेको, बहस पनि हुने गरेको, त्यहाँ पहिले नै लगानी गर्नलाई केही लगानीकर्ताहरूलाई लगानी गर्न दिइसकेको छ, भौतिक संरचनाहरू बनिसकेका छन्, सबै कुरा भइसकेको छ, मात्र सञ्चालन गर्न बाँकी छ। यहाँ कतिपय अब जनताहरूलाई कतिपय अध्ययनमा अलि भित्र छिरेर नगएर बाहिरका यिनी विरोधका कुरा मात्रै सुन्दाखेरि जनताहरू अल्मलाउन सक्छन्। जनताहरूलाई अल्मलिन दिनु हुँदैन, स्पष्ट भन्नुपर्छ, ढाँट्नु हुँदैन कि जनतालाई कहिले पनि ढाँट्नु हुँदैन। त्यहाँ के छ भने आजै एउटा संसदमा प्रस्तुत भएको कुरा थियो, 241वटा आयोजनाहरू निर्माण भइसकेका छन्, सबै त्यहाँ लगानी भइसकेको छ, लगानीकर्ताहरूको लगानी भइसकेको छ।
निकुञ्ज क्षेत्रमा, वन क्षेत्रमा
अब त्यो विभिन्न क्षेत्रहरूमा वन क्षेत्रमा 241वटा आयोजनाहरू बनिसकेका छन्। ती त्यो अनुमतिको अभावमा तिनी अलपत्र छन्, लगानी खेर गएको छ। त्यो आफ्नो लगानी खेर गइसकेपछि उहाँहरूले लगानी खेर गएको लगानीलाई त सदुपयोग गर्न खोज्नु लगानीकर्ताको पनि अधिकारको कुरा हो। त्यो लगानीकर्ताको अधिकारको हिसाबले पनि हामीले हेरिदिनुपर्छ। तर त्यो लगानी गर्न पहिला दिने, पहिले दिइसकिएको छ त, अहिले आएको समस्या होइन कि यो।
कसले दियो?
अहिले अब दियो, सरकारले दियो, कुनै निकायले दियो, लगानीकर्ताले आएर ती क्षेत्रहरूमा त्यत्र आयोजनाहरू बनाउनु भयो, निर्माण गर्नुभयो, भौतिक संरचना भयो, लगानी भयो। लगानी भइसकेपछि त त्यसबाट त आउटपुट त खोज्नुहुन्छ नि उहाँहरूले, लगानी त भयो। अनि त्यो लगानी भएका आयोजनाहरूलाई सञ्चालन गर्नका निम्ति अनुमति माग्नुभएको रहेछ उहाँहरूले। त्यो अनुमतिको लागि अहिले सरकारले लगानी सम्मेलन गर्यो नि, त्यो सन्दर्भमा त्यो लगानी केही नेपाल ऐन संशोधन ल्याएर विधेयक ल्याएर अध्यादेश आयो, अध्यादेशलाई सदनमा ल्याएर विधेयकको रूपमा त्यसलाई कानुनको रूपमा पास गरिदियो। अनि त्यसमा अब यस्ता विधेयकहरू र दफा 5, 6 भन्नुहुन्छ, अब हामीले समितिमा छलफल गरेका छैनौँ। अब छलफल आयो भने हामी छलफल गर्छौँ, तर यस्ता कुरा के हुन् भने हामीले स्पष्ट भन्नुपर्छ, कानुन बनाउने कुरामा एउटा समितिमा एउटा छलफल हुन्छ, छलफलमा भाग लिइन्छ, पक्ष विपक्ष भएर हामी बहस गर्छौँ। अनि त्यो निर्णय लेख्ने बेलामा केही सीमित व्यक्तिहरूले लेख्नुहुन्छ, त्यहाँ कहीँ कतैबाट स्वार्थ समूहहरूको केही स्वार्थ बाजी त्यहाँ मिसिएको हुन्छ। अनि ठ्याक्क त्यो बुँदा टुक्रुक्क दफा र वा अनि थपेर अनि दोहोरो अर्थ लाग्ने कि, एउटा सिधा अर्थ नलाएर दोहोरो अर्थ, वा भनेपछि अनि दोहोरो अर्थ लगाएपछि यो पनि गर्न पाइन्छ है, यो पनि गर्न पाइन्छ भनेर त्यसमा टेकेर खेलेर चलखेल गर्ने एउटा स्वार्थ समूह जहाँ पनि हुन्छ, जुनसुकै कानुनमा पनि त्यस्तो देखियो।
दफा थप्ने, र थप्ने, वा थप्ने बनाइदिन्छन्। गरेको देखियो।
मैले
भनेपछि केही स्वार्थ समिति भन्ने समूह भन्ने चाहिँ तपाईँको समितिको छलफल हुँदाखेरि सांसदहरू छलफल गर्नुहुन्छ सभापतिसहित होइन, कहिलेकाहीँ मन्त्री पनि बोलाउनुहुन्छ, अरूमा पनि,
हजुर होइन, हाम्रो समितिमा त्यस्तो देखिएको छैन। अरूमा मतलब कानुन बनाउने कुरामा सुन्नुहोस्, कानुन बनाउने कुरामा सबैको सबै कुरामा सबै सांसदहरूको, अब यहाँ दोष त सांसदहरूलाई आउँछ, नीति निर्माणमा विधायिका भनेको त सांसद हो, अनि उहाँहरूको हस्ताक्षर चल्छ, हस्ताक्षर त त्यहाँ छ नि, हस्ताक्षर भइसकेपछि सबै कुरामा आफूले कस्ता कुरामा हस्ताक्षर गरियो भन्ने कुरा आफू सजग हुनुपर्छ।
अनि लास्टमा माइन्युट गर्ने
कुन कुरामा आफ्नो आफ्नो वकालत के हो, आफ्नो पैरवी के हो, कुन आवाजलाई त्यहाँ बुलन्द गर्न खोजिएको त्यो कुरा आफू सजग हुनुपर्छ। र अर्को कुरा यस्ता बुँदामा क ख वा र थप्ने कुरा चाहिँ त्यो बनाउने कुरामा त फाइनल ड्राफ्ट गर्ने बेलामा सबैले साइन गरेका सबै संलग्न हुँदैनौँ।
त्यहाँ कर्मचारी
अनि कर्मचारीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ, केही विज्ञहरू हुनुहुन्छ, तर त्यो तयार भइसकेपछि फेरि त्यो सम्बन्धित समितिलाई यस्तो तयार गरियो अथवा विज्ञहरूलाई राखेर छलफल गराएर लैजान पर्छ। तर यस्ता कानुनहरू बन्दाखेरि तपाईँको फोरममा मैले भन्नै पर्छ, यस्ता कानुनहरू बनाउँदाखेरि हतारमा ल्याउनु हुँदैन। हतारमा ल्याउने अनि अन्तिम मितिमा ल्याउने अनि छलफलको समय थोरै राख्ने अनि पर्याप्त छलफल नहुने, त्यो केस्रा केस्रा दफा दफामा उपदफामा गएर शब्द शब्दमा केलाउने समय पनि चाहिन्छ। सांसदहरूलाई दोष दिएर अनि सांसदहरूले अन्धधुन्द साइन गर्छन्, यस्तो गरे भनेर सांसदहरूलाई मात्रै दोष दिएर त भएन नि, उनीहरूलाई पर्याप्त यो केसमा पनि त्यही
यो केसमा पनि त्यही भयो अरे, यो केसमा पनि एकै दिन संसदीय समितिमा पेश, एकै दिन प्रतिनिधि सभामा राष्ट्रिय सभामा लगेर यसलाई पारित गरेको भन्ने पनि छ है।
हो।
यहाँले भन्नुभयो नि एउटा केही निश्चित स्वार्थ समूहले प्रभावमा पारेको छ, सांसदहरू चाहिँ त्यसको घानमा छन्, विरोध नेताहरूलाई दलहरूलाई आइरहेछ भनेर होइन।
हुन्छ।
यसरी हेर्दा चाहिँ छ नि व्यापारिक समूह या त्यो स्वार्थ समूहले चाहिँ दललाई बिस्तारी ललिपप खुवाउँदै लगेको अनि संसदभित्र संसदीय समितिमा सांसदहरूलाई प्रभावमा राखेर आँखा चिम्म पारेर सुटुक्क यो ऐनका दफा या विधेयकहरूलाई पारित गर्ने गरेको प्रचलन चाहिँ कायमै रहेछ। उसमा
विगतमा त्यस्तो मैले अब संसदमा म पहिलोपटक आएको होइन, पहिलोपटक आएको, अलि साँगुरे घेरामा काम गर्दा भन्दा अलिकता नीति निर्माण तहमा गरी खाने वर्गको, श्रमजीवी वर्गको पक्षमा केही कानुनहरू बनाउन सकिन्छ कि, नीतिगत निर्णय गर्न सकिन्छ कि, आफ्नो कलमले राम्रो काम गर्न सकिन्छ कि भनेर म यो क्षेत्रमा आएको। म कुनै हो सरी।
तल्लो वर्गको कामको लागि होइन। यहाँ त ठुला वर्ग चन्द्र ढकाल, विनोद चौधरी जस्ताहरूलाई खुसी पार्नलाई यो दफा थपियो भन्न थालेका छन्।
अनि अब त्यो विश्लेषणकर्ताले भन्ने कुरा हो त सबै कुरा मैले आरोप लगाउन चाहन्न तपाईँको मिडियाबाट।
तपाईँ भन्नुहुन्छ नि तल्लो वर्गको लागि
अब आफ्ना आफ्ना ठाउँमा आफ्नो कर्तव्य राम्रो गरी गर्ने हो। म किसान वर्गबाट, गरी खाने वर्गबाट, श्रमजीवी वर्गबाट, दुःख गरेको क्षेत्रबाट आएको हुनाले मैले सदनमा आवाज उठाउँदाखेरि पनि त्यो वर्गको हितको निम्ति उठाउँछु। मेरो चिन्तन पनि त्यही वर्गको हितमा छ। कानुन भन्दाखेरि पनि नेपाली किसानहरूको पक्षमा अनि गरी खाने वर्गको पक्षमा कानुन बन्नुपर्छ, त्यसमा वकालत गर्नुपर्छ भन्ने कुरा मैले राख्छु र मैले अहिलेसम्म गरेको प्रयास पनि यही हो।
गर्नुहुन्छ होइन? ठिक, तपाईँलाई अलिकति खोक्ला है, पानी लिँदै गर्नुहोला। यही सवालमा एउटा प्राज्ञज्यूले चाहिँ ठ्याक्कै भन्नुभयो, योभन्दा अगाडि पनि मैले केही विज्ञहरूलाई सोधेको थिएँ होइन, उहाँले भन्नुभयो नि यो निकुञ्ज क्षेत्रभित्र निकुञ्ज एक समग्रतामा उहाँले भन्नुभएको छ नि, एउटा दार्शनिक रूपमा मिठास पनि थियो, बुझ्न सजिलो थियो। समग्रतामा पृथ्वी नै आफैमा अति संवेदनशील छ, त्यो भित्रको पनि फेरि पार्ट पार्टलाई हेर्ने हो भने चाहिँ वन क्षेत्र, वनभित्र पनि निकुञ्ज क्षेत्र, यो चाहिँ आफैमा संवेदनशील क्षेत्रै भयो, त्यो भित्र फेरि पार्ट गरेर संवेदनशील क्षेत्र बनाउनु पर्दैन। त्यसकारण यो गोलमोटोल ढङ्गले ल्याएका यस्ता दफाहरू यसलाई खारेज गर्नुपर्छ भनेर जुन उहाँको चाहिँ स्ट्रङली मत छ नि, यसमा तपाईँ सत्तापक्षको नेता भएर तपाईँ सहमत बन्न सक्नुहुन्छ?
अब उहाँले विज्ञको रूपमा एउटा प्रकृति प्रेमी व्यक्तिको रूपमा त्यो खारेज हुनुपर्छ भन्नुभयो, त्यो उहाँको राइटको कुरा हो। तर म त्यो छलफलको क्रममा अध्ययन गरेर के गर्नुपर्छ, ती प्राकृतिक वन्यजन्तु आरक्षण क्षेत्रलाई संरक्षण गरेर सरले भने जस्तै हाम्रो सगरमाथा यी आरक्षणहरू ती स्वभावैले तिनी संरक्षित क्षेत्र हुन्। अनि यो लगानी गर्दाखेरि विकास निर्माणका भौतिक संरचनाहरू बनाउँदाखेरि पनि यो यसमा के रहेछ भने मैले अलिकता मसिनो गरी सोचेको के रहेछ भने त्यहाँ जहाँ मान्छे जान्छन् नि त्यहाँ व्यापार हुन्छ भनेर त्यो व्यापार गर्नका निम्ति सरले भने जस्तै तुरुन्ता तुरुन्तै गोजामा पैसा अहिले भर्खरै भोलि बिहान सन्तति हाम्रा पुर्खाले दिएको यो अमूल्य सम्पत्ति प्रकृति त अहिले हामीले उपभोग गर्ने र अहिले यसबाट फाइदा लिएर हामी फाइदा कमाइहाल्ने, तर भोलिका सन्ततिहरू जेसुकै हुन् भन्ने हामीले त्यो ध्येय राख्नु हुँदैन, कसैले पनि राख्नु हुँदैन, सरकारले पनि राख्नु हुँदैन।
यो दफाले चाहिँ त्यो धेरै राखेको देखियो।
हो, ध्येय राख्ने पक्ष हुन्छ, केही ग्रुप हुन्छ, कसैले तत्काल फाइदा हेरिन्छ, कसैले अलि दीर्घकालीन सोच राखेर दूरगामी असर पर्ने खालका कुरामा ध्यान जान्छ। त्यो सबैको आफ्नो आफ्नो अधिकार, सोच्ने अधिकार छ, गर्ने अधिकार छ, कमाउने अधिकार छ, आयार्जन गर्ने अधिकार छ। त्यो आयार्जनका हिसाबले उहाँहरूको हितमा यी लगानी गरेका लगानीकर्ताहरूलाई पनि लगानी गर्न दिइसकेपछि उनीहरूलाई त्यो वातावरण कमाउने वातावरण दिनुपर्छ। तर दिनुभन्दा पहिला धेरै कुरा विचार गरेर दिनुपर्छ र त्यही निकुञ्ज क्षेत्र, त्यही आरक्षण क्षेत्र, त्यही संरक्षित क्षेत्रलाई जो बनाउन पर्छ भन्ने छैन।
दिनुपर्छ,
नाङ्गा डाँडाहरू छन् नि त, नाङ्गा डाँडा नभएका ठाउँलाई त्यहाँ त निकुञ्जहरू छन्, आरक्षणहरू छन्, त्यस्ता संरक्षित क्षेत्रहरू छन्, सिमस्यार क्षेत्रहरू छन्।
अन्तको भइहाल्यो होइन।
त्यस्ता क्षेत्रहरूलाई संरक्षण गरे त्यहाँ त पर्यटकहरू स्वतः जान्छन् त्यहाँ। अब अलिकता साइडमा अलिकता त्यो संरचना, त्यो प्राकृतिक त्यो बनोट नबिग्रिने गरेर अलिकता साइडमा अरू भौतिक संरचना गरेर त्यो पर्यटकहरूलाई सेवा दिने, खास गरी खाने बस्ने रमाउने सेवा दिनका निम्ति योजना बनाउन सकिन्छ।
हस्, भनेपछि तपाईँ यसमा संवेदनशील हुनुहुन्छ?
म अत्यन्तै समेत यो प्रकृति संरक्षण मेरो विषय सानैदेखि पनि यो प्रकृतिलाई माया गर्ने, चराचुरुङ्गीहरूलाई माया गर्ने, वन्यजन्तुहरू पनि यो इकोसिस्टममा हामीले पढ्दाखेरि विज्ञान एउटा रोज्ने अप्सनल विषय थियो, अहिले सबैले अनिवार्य पढ्नुपर्छ। मैले पढ्ने बेलामा अप्सनल विषय थियो। त्यसकारण मैले विज्ञान पढिसकेपछि म यो इकोसिस्टमको बारेमा पढ्दाखेरि म अति संवेदनशील हुन्थेँ र यो प्रकृति संरक्षण गर्न पर्छ भन्ने कुरामा म अत्यन्तै व्यक्तिगत रूपमा विश्वस्त छु। यसमा बोल्ने क्रममा पनि म त्यो ढङ्गले बोलेको छु। तर नेपाल सरकारले ल्याएका नीति नियम र अगाडि बढाउनका निम्ति विकास निर्माण फेरि विकासै एउटा कुरा त्यो प्रकृति प्रेमीहरूलाई अर्को आरोप छ नि सर, अर्को आरोप छ यथास्थितिवादी कि विकास नगर्ने त
डलरवादी पनि भन्छन्,
यथास्थिति डलरवादी भनेर त बरु अलि अर्कैलाई भन्छन् होला, प्रकृति प्रेमीहरूलाई डलरवादी अलि भन्दैनन्।
डलर बोल्यो भन्छन्, प्रकृतिको संरक्षणमा बोल्यो भने यो डलर बोले हो भन्छन्।
त्यो डलरको रूपमा बोल्नु हुँदैन, तर वास्तविक प्रकृतिलाई माया गर्न चाहिँ पर्छ है।
ल हजुर, हस्, म फेरि आउँछु, समयको अन्तिममा छौँ। डाक्टर साहब पनि कतिपय फोरमहरूमा त या काहीँ काहीँ त भन्यो होला नि, त सरकारले केही विकास निर्माण गरौँ भनेर ल्यायो कि तपाईँहरू प्रकृतिको कुरा, वातावरणको कुरा ल्याएर अवरोध गर्न खोज्नुहुन्छ भनेर कति डलर प्रेमी बोलेको भनेर भनेको आरोप खेपिएको छ कि छैन डाक्टर साहब?
आरोप खेपिएछ।
प्रकृतिको विषयमा त बोलै नआउने रहेछ कि।
हजुर,
अब अन्तिममा चाहिँ भन्नुहोस् त, प्रकृति वन्यजन्तु मानव बस्तीको संरक्षणमा विगतको सरकार अथवा यो शक्तिशाली सरकार काङ्ग्रेस र एमालेको बनेको सरकार होइन, यी कति गम्भीर छन्? यदि गम्भीर छैनन् भने कहाँनिर गम्भीर हुनुपर्छ भनेर अन्तिममा के सुझाव यहाँको?
अब देखिहाल्यो नि, अघिल्लो सरकारले त्यही दिन बिहान प्रतिनिधि सभामा
पहिला संसदीय समितिमा
होइन, पहिले अध्यादेशबाट ल्यायो अघिल्लो सरकारले, होइन त?
हो, प्रचण्ड नेतृत्वको सरकार भनौँ न।
अघिल्लो सर हो,
अघिल्लो सरकारले अध्यादेश ल्यायो, 9वटा थियो होइन त्यो बेला कानुन संशोधन गरिएका अध्यादेशहरू।
हजुर,
अनि यो पछिल्लो सरकारले त्यो अध्यादेशलाई स्वीकृतिको लागि होइन,
ए पहिला तपाईँले देउवा सरकारको भन्नुभयो कि प्रचण्ड सरकारको?
होइन प्रचण्ड सरकारको
योभन्दा अघिल्लो त प्रचण्ड सरकार होइन,
अघिल्लो
प्रचण्ड सरकार।
त्यसबेला अध्यादेश ल्यायो र त्यही अध्यादेशलाई अहिले कानुनी रूप दिनको लागि होइन एकै दिन प्रतिनिधि सभा, राष्ट्रिय सभाबाट, राष्ट्रपतिबाट टाचा लाग्यो होइन। त्यसो भएको हुनाले खासै अन्तर देखिएन।
त्यो सरकार होस् या यो सरकार होस्, अपेक्षा छैन यो सरकारसँग।
यो अपेक्षा भन्ने त मानिसले गरिराख्छ, त्यही अपेक्षाले मान्छेलाई जीवित तुल्याउने हो।
सर्वसाधारण मान्छेभन्दा प्राज्ञिक मान्छे अलिक फरक हुन्छ कि रङ राइट।
हालसालै हजुर
अहिलेको यो सरकार भनेको काङ्ग्रेस र एमाले, काङ्ग्रेस र एमाले भनेको संसदको दुईवटा खम्बा। यो सरकारले भनेको दिनलाई रात, रातलाई दिन पनि बनाउन सक्छु भन्ने सामर्थ्य र त्यो घमण्ड यो सरकारमा देखिन्छ कि त्यति शक्तिशाली छु भन्छ कि। त्यति शक्तिशाली सरकारले अब अघिल्लो सरकारले यदि गल्ती गरेको छ र प्रकृति विरुद्ध जान खोजेको छ भने यो सरकारले त्यसलाई सच्याउन सक्छ कि सक्दैन होला? कति अपेक्षा गर्न सकिन्छ?
अब भर्खरै अब हामीसँगै हुनुभएका माननीय बिजला रायमाझीको शब्दलाई मैले फेरि दोहोऱ्याएँ कि उहाँ अति संवेदनशील हुनुहुन्छ प्रकृतिको मामलामा।
मलाई साक्षी राखेर
उहाँ जस्ता सांसदहरूले कुरा उठाउँछु भनेपछि मैले अपेक्षा नगर्ने त कुरै आउँदैन। यहाँलाई साक्षी राखेर यति धेरै दर्शकहरू अगाडि उहाँले बोलिराखेको छ भने मैले चाहिँ उहाँहरूले केही पनि गर्नुहुन्न भनेर उहाँको शब्दलाई मैले अनादर गर्न मिल्दैन। त्यो हिसाबले उहाँ जस्ता सांसदहरू सक्रिय भएर लागे भने अपेक्षा गर्न सकिन्छ।
हजुर, सांसदहरू सक्रिय नहुँदा न यस्ता दफाहरू फुत्त फुत्त छिर्छन् होइन।
हजुर,
त्यहाँ शर्ती समूह कर्मचारीलाई प्रभावमा पार्ने व्यापारिक समुदाय संसदीय समितिभित्रसम्म पुगेर निर्णय माइन्युटसम्म आफै गराउने सामर्थ्य राख्ने भइसक्यो कि सांसदहरू गम्भीर नभएर पनि।
हो हो हो।
तर तपाईँ अपेक्षा गर्नुहुन्छ कि
तर एउटा कुरा उहाँले गजबको कुरा अहिले भन्नुभयो हाम्रो बिजला रायमाझी मान्नेले कि कतिपय विधेयकहरू निकै अल्प समय दिएर ल्याइन्छ, अनि त्यसो हुँदाखेरि त्यसको गाम्भीर्यता, त्यसको दफा दफा जुन अध्ययन गर्नुपर्ने हो त्यो गर्ने समय नै हुँदैन।
छलफलै हुँदैन,
त्यसकारण कहीँ कतै यो पनि ठुलो समस्याको रूपमा देखिन्छ भन्ने देखिन्छ।
एउटा मास्टर डिजाइनै जस्तो देखिन्छ, अल्प समयमा लगिरहेछ नि।
उहाँले यो कुरा उठाउनु भएकोले मेरो नजर अन्दाज गर्नु मिल्दैन यो कुरालाई।
हजुर मानेज्यू, अब हामी समयको अन्त्यमा अल्प समयमा तपाईँहरूको पिजन होलमा चाहिँ त्यो विधेयकको ड्राफ्ट राखिदिने अनि छलफल हुने ऐनको ड्राफ्ट राखिदिने गरिन्छ होइन। तपाईँले त्यो पिजन होलमा पुगेको छ कि छैन पनि थाहा छैन, बैठकमा छलफल भइसकेको हुन्छ अनि ताली पिट्यो, व्हिप जारी गर्यो, पास गरिदियो कि। यो परम्पराको अब क्रमभङ्ग तपाईँहरू जस्तो पहिलोचोटि आएका सांसदहरूले अब बाँकी कार्यकालमा गर्ने कि नगर्ने, हामीले तपाईँहरूबाट त्यो अपेक्षा गर्ने कि नगर्ने, र तपाईँहरू ठुला व्यापारी र व्यवसायीहरूको यो किनमेलको घानबाट बस्ने कि नबस्ने?
यो व्यापारीहरूको किनमेलको घाममा पर्छन् सांसदहरू भन्ने एउटा आरोप छ नि, त्यो सबै पर्दैनन्, सब होइन।
सत्य साबित चाहिँ हुँदै आएको छ है, फेरि
सत्य साबित तपाईँहरूले होइन, निर्णय गर्ने कुरा त अब एउटा सरकारले ल्याइसकेपछि, कानुन ल्याइसकेपछि छलफल गरेर त्यसलाई पास गर्न पर्ने हुन्छ, पास गर्छौँ।
सबै पर्दैनन् तर निर्णय चाहिँ सबै हुँदै आएको छ।
हामीलाई हुप पनि लाग्छ, दलीय हुप पनि लाग्छ। अनि सरकार पक्षले ल्याएको विधेयक सरकारी पक्षले विरोध गर्न मिल्दैन, हामी पास गर्छौँ। तर त्यसमा हामीले के गरेका हुन्छौँ भने पर्याप्त समय भयो भने हामीले संशोधन हालेका हुन्छौँ। विधेयक जब सदनमा प्रस्तुत भइसकेपछि त्यो 72 घन्टा टाइम दिएको हुन्छ हामीलाई। त्यो टाइममा संवेदनशील यदि हामी मान्छे छौँ, त्यो विषय संवेदनशील लाग्यो भने मैले पनि, जस्तो मैले लामो समय शिक्षा क्षेत्रमा काम गरेको हुनाले शिक्षा विधेयकमा मैले संशोधन हालेँ, अनि यो जलस्रोत सम्बन्धी विधेयकमा मैले संशोधन हालेँ, त्यहाँ गएर छलफल गरेँ। अनि अर्को यो निर्माण सामग्री, यो गिट्टी बालुवा आदि इत्यादि निर्माण सामग्री उत्खनन को एउटा विधेयक आएको थियो, त्यसमा पनि मैले मेरो विचार त्यसमा संशोधन मार्फत हालेको छु। अब कुनै विषय र आफूलाई चाख लागेको र यसमा ध्यान दिन, म यो कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा मेरो इच्छाले बसेको हो, किनभने म सानैबाट म किसानको छोरी हो, नजिकबाट किसानहरूको मर्म मैले देखेको छु र नेपाली उत्पादकहरूको समस्या मैले देखेको छु र यो वन क्षेत्रमा काम गर्ने, अझ हजुरले यो काठको कुरा जस्तो नेपालको काठ कुहिएर रहेको अनि विदेशबाट मलेसियाबाट काठ ल्याएर आयात गरेर घर बनाउने यहाँ प्रवृत्ति छ नि, त्यसमा गइएन आज। यस्ता यस्ता धेरै कुराहरू नेपालमा भएको सम्पत्ति युटिलाइज गर्न नसकेर, नेपाली जनताले प्रयोग गर्न नसकेर निकुञ्ज क्षेत्रमा, त्यो संरक्षित क्षेत्रमा नेपाली जनताले, त्यहाँका किसानले न्युरो टिप्न पाउँदैनन्, अनि सालका पात टिप्न पाउँदैनन्, अनि त्यहाँको च्याउ टिपेर खान पाउँदैनन्, त्यो खान पाउँदैनन् नेपाली जनताले, किसानहरूले। अनि तर अब यो लगानीको दौरानमा, लगानीको आशमा विदेशीहरूले त्यहाँबाट थुप्रो लगानी गर्ने नाममा केही समूहले त्यहाँ धन कमाउन पाउँछ, तर त्यहाँ वरिपरि निकुञ्ज आरक्षण क्षेत्र वरिपरिका किसानहरू, त्यहाँका बासिन्दाहरू कति पीडित छन्, कति पीडित छन्।
तपाईँ सर्वसाधारण पीडितको कुरा गर्नुहुन्छ, तर तपाईँको दल नेकपा एमाले ठुला स्वार्थी समूह व्यापारीको हितमा बोलिरहन्छ, पक्षमा बोल्छ
होइन, त्यस्तो होइन। नै तपाईँले नेकपा एमाले भनेर सिङ्गो दललाई आरोप लगाउन मिल्दैन यत्रो सञ्चार माध्यमबाट। जनताका हितमा काम गर्ने यदि कुनै पार्टी छ, इमान्दार पार्टी छ भने त्यो नेकपा एमाले हो।
भने नेकपा एमाले इमान्दार छ भने अब यो लगानी सहजीकरण ऐनको दफा 5 को 1 र 6 मा थपेको छ नि, त्यो वन क्षेत्रमा निकुञ्जलाई लाने भनेर जनताको पक्षमा बोल्ने एमाले यसलाई संशोधन गर्छ कि त्यसलाई कार्यान्वयन गर्छ त?
हजुर, अब त्यो कानुन केही नेपाल ऐन संशोधन गर्ने, त्यो लगानी सम्मेलनका बारेमा त्यो पास भयो।
के गर्छ?
अब त्यो कुरो उठेको छ, सर्वोच्चमा छ संशोधन गर्न।
अब के गर्छ? संशोधन हुन सक्ला के छ?
अब जनता पनि सजग भएर कुरो उठाउन पर्यो, हामी पनि त्यसमा सजग छौँ, अध्ययन गर्छौँ। व्यापारीसँग जोडिएको मुद्दामा बोल्न नमिल्ला भन्न मिल्दैन, हामी बोल्छौँ। कतिपय केसमा कोही नबोल्नु होला, कसैसँगको स्वार्थ खासेको सबै एउटा व्यक्ति मानौ कुनै दलसँग, कुनै पनि दललाई कुनै व्यक्तिले व्यक्ति स्वार्थ समूहमा गाँसिएको अथवा कुनै व्यक्ति सँग स्वार्थसँग गाँसिएका कुरालाई लिएर नेकपा एमाले अथवा कुनै पनि दललाई एउटा व्यक्ति जुन औँलामा विष लाग्यो त्यही औँलालाई गर्नुपर्छ।
हस्
सिङ्गो नेकपा एमालेलाई दोष दिन मिल्दैन भन्ने कुरा आशावादी बनाऊ।
हस्, हामी आशावादी बनौँ होइन? हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद हामीलाई विचार व्यक्त गर्ने समय दिनुभएकोमा।
हस्, नमस्कार।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले दुई व्यक्तित्वसँग प्रकृति, वन्यजन्तु र मानव बस्तीको सुरक्षाको लागि नेकपा एमाले होस्, नेपाली कङ्ग्रेस होस् अथवा नेकपा माओवादी केन्द्र लगायत जति पनि दल छन् र सांसद छन् र यो संसद क्रियाशील छ, यी कति गम्भीर छन् भन्ने सवालमा अथवा गम्भीर छैनन् भन्ने सवालमा हामीले आज जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नाष्टका प्राज्ञ डाक्टर दिनेश राज बोजू, जसले यो विज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा 40 वर्षदेखि अनुसन्धान गर्दै आउनुभएको छ र राष्ट्रिय सरोकारको मुद्दाहरूमा बोल्दै आउनुभएको छ, उहाँसँग हामीले उहाँको अभिमत बुझ्ने प्रयास गऱ्यौँ। यसै गरी हामीसँग नेकपा एमाले सत्तारूढ दलका सांसद बिजुला रायमाझीसँग पनि हामीले जान्ने प्रयास गऱ्यौँ। उहाँ म गम्भीर छु, मेरो पार्टी गम्भीर छ भनेर उहाँले भन्नुभएको छ। यो प्रतिबद्धता हो। हामी आगामी दिनमा यसको फलोअप गर्ने नै छौँ। यी संवादका साथ हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।